दाइ स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
तपाईँको आफ्नो छोटो परिचय राखिदिनु त।
योग्यबहादुर कटुवाल,
कहाँ बस्नुहुन्छ तपाईँ?
झुम्रा, उलारी झुम्रा 5।
यहाँ के को सिलसिलामा आउनुभयो दाइ तपाईँ यहाँ?
ए यहाँनिर भनेको कलाहरू छ र त्यही कलाको उयसमा आएको सिलसिलामा
कस्तो कस्तो कला छ तपाईँमा?
सब छ नि थुप्रै, 4-5वटा छ।
थुप्रै मतलब कस्तो कस्तो? 4-5वटा।
हजुर, 6वटा छ।
ओके, एउटा कला गरेर देखाइदिनु त। OMG, wow wow, amazing.
देख्नुभयो नि कला,
फेरि एकपटक दाइ, फेरि एकपटक, त्यही अघि जुन गर्नुभएको थियो नि त्यही फेरि। वाउ,
देख्नुभयो नि कलाहरू।
खतरा खतरा दाइ। यो कहाँबाट आयो दाइ? तपाईँलाई कहिलेदेखि थाहा भयो तपाईँमा यस्तो कला छ भनेर?
ए यो भनेको सानैदेखिको प्याटिङ गर्नुपर्छ।
प्र्याक्टिस गर्नुपर्छ, मतलब सिक्नु पनि पर्छ यसको लागि।
हजुर हजुर।
तपाईँ कति दिन ट्रेनिङ लिनुभएको हो?
ए थुप्रै दिन भयो, 2 वर्ष जस्तो भयो ट्रेनिङ गरेको।
ट्रेनिङ पनि लिन पाउँछ यसको लागि?
हजुर।
कुन ठाउँमा?
उलारी झुम्रा 5।
ओके, 2 वर्ष भइसक्यो।
हजुर
हुन्छ, तपाईँका यस्ता यस्ता प्रतिभाहरू निकै नै छ। सो तपाईँलाई मुभी खेल्नु पनि मन छ अरे भनेर मैले सुनेको थिएँ।
हजुर। मुभी पनि खेल्नु मन लागेको छ मलाई।
कस्तो खालको
भद्रगोलमा पनि खेल्नु भनेर दाइहरूले कुरा गरिदिएको थियो अरे भनेर सुनेको थिएँ होइन। अब भद्रगोलमा खेलायो भने खेलिहाल्ने हो, दाइ जाई गइहाल्नुहुन्छ। अब खेल्दैन भने यति अब घर लाग्दिहाल्ने हो।
मुभी खेल्ने भनेर भन्नुभएको छ होइन, कस्तो खालको क्यारेक्टर निभाउन चाहनुहुन्छ तपाईँ?
म अब राम्रो राम्रो छ अझै।
यस्तै आफ्नो ट्यालेन्ट प्रस्तुत गर्न चाहनुहुन्छ होइन त?
हजुर
ओके, अब तपाईँ घरमा बस्नुहुन्छ होइन, यहाँ चाहिँ इन्टरभ्यूको लागि आएको, यस्तो सिलसिलामा आएको भनेर भन्नुभयो होइन, घर फर्किने कहिले हो?
हजुर हजुर। अब 2-3 दिन छ।
2-3 दिन।
हजुर
ओके, परिवारको लागि के के सोच्नु भएको छ? अघि भन्नुभयो मैले परिवारलाई हेर्नुपर्छ होइन, अनि बाबालाई हेर्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर।
सो के काम गर्नुहुन्छ योभन्दा बाहेक?
योभन्दा बाहेक भनेको अब गाईबस्तु हेरिन्छ र भात पकाएर अनि घरमै बसिन्छ र खाएर अब सुतिन्छ।
ओके, तपाईँले यो सिक्नुभयो नि जुन, यो सिक्नुपर्छ भनेर चाहिँ तपाईँले कहाँबाट आयो दाइ?
अब यो मलाई अब दिमागमा आयो, त्यही दिमागमा आएर सिकेको।
दिमागमा आउने बित्तिकै सिकिहाल्नु भयो।
हजुर।
ओके,
म जस्तो मान्छेले फेरि गर्नु सक्दैन। यहाँ छ अरे नि अब काठमाडौँमा म जस्तो मान्छे चस्मा बेचेर हिँड्छ अरे क्या, त्यही भनेर सुनेको मैले।
त्यही भएर तपाईँले यो चाहिँ गर्नुपर्छ भन्ने जोस चाहिँ चलाउनु भएको थियो।
हजुर
हुन्छ नि, तपाईँले मिठो गीत पनि गाउनु भएको छ अरे होइन त?
हजुर
हुन्छ नि, हामी गीत सुनौँ अहिलेको समयमा।
हजुर।
ओके,
गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न। यति नै हो।
कसलाई भन्नुभयो दाइ यो आऊ आऊ भनेर चाहिँ?
ए अब लड्कीहरूलाई।
लड्कीहरूलाई?
हजुर।
तपाईँको गर्लफ्रेन्ड छ दाइ?
गर्लफ्रेन्ड त म अहिले बनाएको पनि छुइनँ होइन, अब गर्लफ्रेन्ड बनाउनु चाहनु चाहिँ आँटेको छु।
आँट्नु भएको छ?
हजुर।
कस्तो केटीको खोजीमा हुनुहुन्छ त?
अब राम्रैमै,
राम्री भन्नाले कस्तो दाइ?
अब यस्तै अब अलिक राम्रो होस्, घर चलाउने खालको।
होइन, अब अचेल त कस्तो कस्तो केटीहरू आएको छ नि त,
अहिले अनि अरू अरू केटीहरू त मलाई मनै पर्दैन होइन,
कस्तो खालको केटी मनपर्छ त अचेल?
अलिक राम्रो सोझो।
सोझो अनि
सोझो अनि यताउति नहिँड्ने, घरमै बस्ने, यतै प्यान्ट लाउने मन पर्दैन, साडी लाउने मात्रै मनपर्छ।
प्यान्ट लाउने मनपर्छ कि पर्दैन? हो र?
हजुर।
अनि कहाँबाट पाउनु त अहिलेको समयमा साडी मात्रै लगाउने?
ए पाइहालिन्छ नि यो संसारमा कति छ नि।
साडी मात्रै लाउने छ त?
हजुर।
ल जा।
बिहे गरेपछि साडी त लाउँछ नि त, प्यान्ट कहीँ लाउँछ नि त छोरी मान्छेले।
किन रे दाइ?
बिहे गरेपछि त अनि क्या साडी लाएन भने त अनि फेरि त्यो केटी त अनि मलाई त मनै पर्दैन नि त नि।
समय त चेन्ज भइसक्यो नि त दाइ।
अनि समय चेन्ज भए पनि नि त अब बिहे गरेपछि, बिहे नगर्दा मात्रै हो पेन लाएर हिँड्ने भनेको केटीहरूले होइन। बिहे गरेपछि त अनि क्या पेन लाएर हिँड्ने हो त, साडी लाएर म्याक्सी लाएर हिँड्ने हो नि।
दाइ मलाई नै भन्नुभयो क्या त?
होइन नि, अब यहाँ मैले अब दाइहरूलाई पनि भनेको नि अब।
सबैलाई भन्नुभयो।
हजुर, सबैलाई भनिदिएको।
ओके, मम्मी बाबाले के भन्नुहुन्छ?
मम्मी बाबाहरूले भनेको मम्मी हुनुहुन्न, बाबु मात्रै हुनुहुन्छ, बाउ बिमारी हुनुहुन्छ। अब बाउ बिमारी हुँदाखेरि अनि अब यता कला सला देखाएर अब काठमाडौँ गएर धेरै नाम कमा, तेरो नाम कमाइसकेपछि अब पैसा सैसा आउँछ यताउति, अब कता कता जाने, अब तल घुम्ने अब पैसाहरू हुन्छ, अब बाउलाई के मागिरहनु भनेर नि।
हो र? अनि आर्थिक अवस्था कस्तो छ दाइ तपाईँको, त्यो पनि भनिदिनुहोस् न हामीलाई।
हजुर, म चाहिँ अलिकति होइन रोगी छु होइन। म जस्तो मान्छे पनि अलिकति यो अब हाम्रो उलारी एरियामा चाहिँ म जस्तो मान्छे जन्मेको पनि छैन होला होइन, त्यो पनि आफूले सोच्नुपर्छ। र अनि अब एक्टिङ साइटिङ पनि देखाउनुपर्छ। र अनि अब अझै सिक्स प्याक पनि हेर भने मान्छे छक्क पर्छ कि।
ओ my God, खै त सिक्स प्याक दाइ, देखाउनु पर्यो नि यहाँ,
सिक्स प्याक अब यो लुगा फुकाल्नुपर्छ नि।
फुकाउनु पर्यो नि दाइ, देखाउनु पर्यो हो त नि।
हो र, ए देखाइदिइहाल्ने हो नि।
Wow, six pack, six pack, six pack, six pack.
six pack त अनि कहाँ अनि सलनले पनि जित्दैन नि, सलन खानले पनि जित्दैन नि।
वाह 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 दाइ, खतरा दाइ, six pack.
हो नि,
Please focus cameraman दाइ, फोकस। सिक्स प्याक
सिक्स प्याक त खतरा छ नि, फेरि पार्ट पार्ट फुट्छ नि।
फुटाइदिनु त, पार्ट पार्ट फुटाइदिनु दाइ,
हो हेर्नु नि, म देखाइदिन्छु तपाईँलाई खोलेर पनि।
भइहाल्यो नि दाइ,
सिक्स प्याक गरेर पनि म मुख पनि छोइदिन्छु फेरि, नाक पनि।
छोइदिनु दाइ, छोइदिनु। Wow, six pack, six pack, wow. Salman Khan नै हो कि क्या हो?
हो त,
साँच्चै हो त दाइ?
हो नि,
ओ my God, खतरा गर्नुहुन्छ त तपाईँ। फेरि एकपटक दाइ, त्यही फोकस दाइ, फोकस। भगवान्,
देख्नुभयो नि,
खतरा देखेँ दाइ, म त होपलेस भइसकेँ नि यहाँ। म कुनै सोध्ने कुनै क्वेसनै आएन कि अब चाहिँ मलाई।
हो नि।
अब मुभी खेल्ने त भन्नुभयो, भिलेन खेल्ने कि हिरो खेल्ने?
कोही छैन। हजुर,
तपाईँको सिक्स प्याक पनि रहेछ, बडी पनि रहेछ।
म त होइन, म त हजुर, म चाहिँ होइन तर्साउने रोल र अनि के अरे हँस उठाउने रोलमा मात्रै खेल्नु मन लाग्छ।
ओके, यो क्यामराम्यान दाइहरूलाई तर्साइदिनु न दाइ, कसरी तर्साउने?
ए म अहिले फेरि क्यामेरा फ्याँक्ला नि त फेरि अनि। हो नि, अहिले क्यामेरा खिच्दै गरेको छ, अहिले फेरि भिडियो होइन, फेरि तर्सेर अनि क्यामेरा नै फुट्यो भने फेरि कसले तिर्दिने, म त तिर्न सक्दिनँ।
तर्साउनु नि। अह, यति यति धेरै के अरे अलिअलि हिम्मत त होला नि दाइ, ट्राई गर्नु दाइ, ट्राई।
ए टुम गर भने ऊ तर्सिहाल्छन्। अनि
मलाई होइन दाइ, क्यामराम्यानलाई दाइ, मलाई होइन नि त, म त तपाईँको बहिनी।
होला नि, अब मैले अब होइन बहिनी भनेर तर्साइदिएको नि।
क्यामराम्यानहरूलाई एकपटक फेरि दाइ।
क्यामेरा होइन, तपाईँले टाउको छुन सक्नुहुन्छ?
हजुर, छुन सक्नुहुन्छ?
टाउको हजुर, मेरो एकचोटि छुनु त, एकचोटि हो।
कसको? छुन केही त हुन्न दाइ, पक्का पक्का पक्का?
अँ, केही पनि हुँदैन, पक्का पक्का। अँ केही पनि हुँदैन हौ।
के भयो भने के थाहा, करेन्ट पो लाग्छ कि दाइ?
अँ हुँदैन हौ, यो पनि कला हो नि त अनि।
Oh my God!
यी कुरा त त्यत्तिकै अनि म तर्साइदिइहाल्नु भनिरहेको छु सोचमा अनि त्यही भएर सातो होइन, मुटुको हंस चाहिँ फेरि उहाँ आकाशमा पुगिसक्यो, के गर्नु, आत्मा मात्रै रहेको होला।
मेरो सातो गयो दाइ। हुन्छ दाइ, ओके दाइ, अब भद्रगोलमा पनि खेल्न कुरा गर्नु भएको छ होइन?
हजुर, भद्रगोलमा चाहिँ हँस उठाउनेमा चाहिँ छिर्नु पऱ्यो भनेको, अब कस्तोमा छिराउँछन् अब दाइहरूले, अब हेर्नुपर्छ।
हेर्नुपर्छ। तर तपाईँ जाँदै हुनुहुन्छ नि त दाइ, हामीले सहयोगको लागि कसरी तपाईँसँग कन्ट्याक्ट गर्ने, थोरै केही भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
हजुर हजुर, अब देश विदेशको दाजु दिदीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु, सहयोग गर्नुमा धेरै धेरै धन्यवाद।
दिन चाहन्छु।
कसरी सहयोग गर्ने दाइ? हामीले तपाईँसँग कसरी पुग्ने त? सहयोग गर्नको लागि त केही हुनु पर्यो, केही कन्ट्याक्ट नम्बर?
कन्ट्याक्ट नम्बर पनि छँदैछ नि, नम्बर पनि भनिदिनु पर्ने।
हजुर,
9816348138,
फेरि एकपल्ट।
9816348138,
9816 81।
9816348138।
तपाईँ जस्तै गाह्रो रहेछ कि दाइ नम्बर पनि फेरि।
हजुर, म त्यो अनि अरूले त कहाँ चिन्ने गरी बोक्ने हो त नम्बर, आफूले मात्रै थाहा हुने नम्बर बोक्नुपर्छ नि।
हुन्छ दाइ, अब तपाईँ गर्लफ्रेन्डको खोजीमा पनि हुनुहुन्छ, सो गर्लफ्रेन्ड पटाउनु पर्यो। जसले पनि हामीलाई हेरिराख्नु भएको छ होइन, केटीहरू पनि टन्नै छन् कि हेरिराख्नु भएको तपाईँलाई।
हजुर हजुर, टन्नै छ नि हौ आमामा, म जस्तो शिक्षा के देखाउँदैन फेरि होइन।
आम्मा, अनि दाइ त प्रपोज गर्नु पऱ्यो नि त दाइ, अब प्रपोज गर्नु पऱ्यो केटीहरूलाई।
अनि अब
के भयो? प्रपोज गर्नु पऱ्यो दाइ,
हजुर,
गर्नु त। कसरी प्रेम प्रस्ताव कसरी राख्ने दाइ?
प्रेम प्रस्ताव भनेको कसरी
केटी कसरी पटाउने त? अब त्यो पनि फर्मुला युज गर्नु परेन?
अब केटी पटाउनु भनेको चाहिँ होइन, अब कानाकुना गर्नुपर्छ। अब कानाकुना गर्दा पनि भएन भने अब सिधै भनिदिने हो क्या, जान्छौ भने तिमीलाई म जसरी पनि म ढिट लाने हो।
कहाँ लाने हो
घर नि, घरमा अब राख्नु परेन, बाउलाई हेर्ने त एउटा केटी त हेर्नै पऱ्यो। बाउ एक्लै बिमारी छन्, अब म काठमाडौँमा छु र त्यो पनि अब अलिकति बुझिदिनु पऱ्यो नि त हेर्ने मान्छेहरूले।
दाइ? उमेर कति भयो दाइ तपाईँको भन्न मिल्छ?
मेरो अब 26-27 वर्ष लाग्यो।
ए, म सँगसँगै रहेछ।
हजुर
मैले दाइ भनिहालेँ नि त होइन दाइ?
हजुर,
त्यही त, म टिका लगाउन आउँछु ल तपाईँ, पक्का?
हुन्छ, पक्का।
ल ल,
नम्बर दिइरहेको छ, नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, घरमै आइपुग्नुहुन्छ।
हस् हस्, ओके।
हस् हुन्छ, धन्यवाद।
अब चाहिँ एउटा गीत गाइदिनु न दाइ, तपाईँ मिठो पनि गीत गाउनुहुन्छ के?
हजुर, गल्ती मेरो छैन आज ढिलो हुनु न।
अर्को दाइ, यो त अघि गाएँ होइन, अघि गाएँ, अघि गाएको अर्को अर्को
अर्को यो अर्को गाइदिनु न।
अर्को त त्यति आउँदैन हौ।
आउँदैन?
हजुर,
अरू के के कला छ दाइ तपाईँमा?
त्यसो भए अब अन्तिममा त्यही गराइदियो नि त, कला तपाईँ कला देखाइदिनु होइन।
10 मिनट भयो नि होइन?
के अर्को
भयो भयो।
ल
अर्को अर्को पनि गीत गाइदिन्छु नि त म, हल्का सल्का हुन्छ।
ल ल, हस्,
ल है त, अब स्टार्ट गरेँ मैले।
रेडी दाइ?
दिल गया दिल गया मेरा दिल गया हो, देखा तुमको यार आज पहली बार, देखा तुमको यार आज पहली बार, दिल गया दिल गया मेरा दिल गया हो। भयो नि।
भयो दाइ, दिल त गयो, कहाँ गयो तर?
अब दिन अब कता कता उडेर जान्छ, ए दिनै गइसकेको नि।
दिल गयो कि दिन गयो दाइ? ए दिन गयो। भर्खर त कति भन्नुभयो? 27 26 भन्नुभयो, अनि कसरी दिन गयो त?
हजुर, त्यो बिस्तारै जान्छ नि दिन त, अब आधी उमेर गइसक्यो, दिन गइहाल्छ नि।
ओके ल, अब अन्तिममा छौँ र अन्तिममा अघि तपाईँले जुन गर्नुभएको थियो, तपाईँकोमा जति पनि कला छ त्यो सबै देखाउनुहोस्।
हस् हुन्छ,
हस्,
भयो नि,
सिक्स प्याक देखाउनु, सिक्स प्याक आफ्नो।
हिँड्ने कला पनि छ नि मसँग, हिँड्ने।
सिक्स प्याक बडी पनि छ नि फेरि।
भयो नि।
हिँड्ने कला पनि छ तपाईँसँग? कस्तो हिँड्ने कला?
हजुर, हिँड्ने कला त छ होइन, दाइहरूले अलिकति उता लानु पऱ्यो क्यामेराहरू होइन।
ओके, हिँड्ने कला।
भयो नि, भयो नि।
ओके दाइ, अब हामी अन्तिममा तपाईँमा यति राम्रो कला छ, यति राम्रो कला छ, यदि हामीलाई हेर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई मुभीमा पनि अफर आओस् र भद्रगोलमा त आइ नै सकेको छ होइन, र त्यो काम पनि पुरा होस्। हाम्रो तर्फबाट चाहिँ अग्रिम शुभकामना छँदै नै छ तपाईँलाई।
हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, म देश विदेशको मान्छेलाई चाहिँ धेरै सहयोग गरिदिनु होला। दाजु दिदीहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद।
Thank you, नमस्ते, बाई बाई।